कुलमान घिसिङले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई हटाइदिए।
जिम्मेवारी right man in right place in right time लाई कडाइका साथ लागू गरिनेछ। कसैप्रति पूर्वाग्रही र प्रतिशोध गरिने छैन, तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ।
नेपाल सरकारको मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सो जिम्मेवारीबाट हटाएर उनलाई सरुवा गरेको छ। उनको ठाउँमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्ति गर्ने निर्णय मन्त्री परिषदको यही आश्विन 5 गते बसेको बैठकले गरेको हो।
हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने।
त्यसअघि 2081 सालको चैत्र 11 गतेमा तत्कालीन मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर शाक्यलाई सो पदमा नियुक्त गरेको थियो।
गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ?
घिसिङ मन्त्री भएपछि शाक्यले राजीनामा दिने अपेक्षा गरिएको भए पनि उनले मन्त्रीको म्यान्डेट अनुसार नै आफू काम गर्न तयार भएको भन्दै राजीनामा दिन इन्कार गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबेला कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउनको लागि उद्योगीहरूको लाइन काटेको बारेमा व्यापक विरोध गरेका थिए। ओलीको साथसाथै तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले पनि व्यापक विरोध गरेर घिसिङलाई दबाब दिएर लाइन जोड्न बाध्य पारेका थिए। त्यसपछि उनी विरुद्ध बारम्बार विभिन्न स्पष्टीकरण सोध्दै अन्त्यमा उनलाई कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै हटाएर शाक्यलाई सो पदमा नियुक्त गरेका थिए। यसरी व्यापारीहरूको स्वार्थको लागि नियुक्त भएका शाक्यले घिसिङलाई असहयोग गर्ने सम्भावनाको बारेमा चर्चा चलिरहेको थियो। अझ घिसिङ ऊर्जा मन्त्रीको पदबहाली गर्दै गर्दा उनले गरेको पहिलो निर्णय नै डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउने भन्ने रहेको थियो। यो निर्णयमा शाक्यले भाँजो हाल्ने सम्भावनाको बारेमा पनि आकलन भएको थियो। तर घिसिङ मन्त्री नियुक्त हुँदा विदेशमा रहेका शाक्यले उनलाई बधाई दिँदै घिसिङको म्यान्डेट अनुसार नै आफू काम गर्न तयार रहेको बताएका थिए। त्यस्तै उनी बक्यौता उठाउन पनि तयार भएको प्रतिक्रिया दिएका थिए।
उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ।
तर अहिले भने उनी नियुक्त भएको 5 महिनामा नै सरुवा भएका छन् र उनको ठाउँमा सिलवाल नयाँ कार्यकारी निर्देशक नियुक्त भएका हुन्। कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदा प्राधिकरणमा सिलवाल उनका नजिकका सहयोगी भनेर मानिएका व्यक्ति हुन्।
एकचोटि पहिला चाहिँ मन्त्री हुँदाखेरि, पूर्व मन्त्री हुँदाखेरि जुन हाम्रो सरुवाको कर्मचारी सरुवाको चाहिँ केही तहको सरुवा चाहिँ माथि सञ्चालन समितिमा लाने भन्ने थियो। अब यो सञ्चालन समितिमा होइन, यो कार्यकारी निर्देशकमा निहित हुनुपर्छ भनेर प्रस्ताव गरेको छ। अहिले हामी दसैँ र तिहारको अगाडि छौँ हामी, यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने भन्ने पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्ने हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ। अहिले त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्ने छ। पहिला भएको निर्णयहरूमा चाहिँ पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्छ।
कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई किन हटाए त भनेर विश्लेषण गर्दा 5वटा मुख्य बुँदाहरू अगाडि आउँछन्। जस्तो कि नम्बर 1 मा हितेन्द्र देव शाक्यले व्यापारीहरूसँग डेडिकेटेड लाइनको महसुल उठाउने विषयमा उनको मतान्तर रहेको थियो। कुलमान घिसिङले महसुल उठाउन खोज्दा केपी ओली र ऊर्जा मन्त्री खड्काले कुलमान घिसिङलाई हटाएर शाक्यलाई ल्याएका थिए। त्यसपछि महसुल उठाउन रोकिएको विषयमा कुलमान घिसिङले मन्त्री हुने बित्तिकै सबभन्दा पहिलो निर्णय नै महसुल उठाउने गरेका थिए। अनि दोस्रोमा जेनजी पुस्ताले भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा पनि हितेन्द्र देव शाक्यको विरुद्ध कारवाही भएको थियो। उनको घरमा आगजनी भएको थियो। त्यसैले त्यही जेनजीको आन्दोलनको म्यान्डेटबाट बनेको सरकारका ऊर्जा मन्त्री रहेका कुलमान घिसिङले शाक्यलाई हटाएको हुन सक्छ।
अनि तेस्रोमा शाक्य कार्यकारी निर्देशक भए लगत्तै उनले कुलमानले गरेका राम्रा कामहरूलाई नराम्रो बनाएर देखाउनको लागि आफ्नो सम्पूर्ण शक्ति उपयोग गरेका थिए। अनि चौथो नम्बरमा कुलमानलाई असफल बनाउनको लागि अर्बौं रुपियाँमा प्राधिकरण घाटामा गएको भनेर व्हाइट पेपर सार्वजनिक गरिएको थियो। त्यसमा 10 अर्ब रुपियाँ ऋण लिनुपर्ने भनेर बताएको थियो। अनि पाँचौं नम्बरमा लोड व्यवस्थापनमा हितेन्द्रदेव शाक्य राम्रो नभएको विभिन्न तथ्यहरूले देखिएको थियो। उनको कार्यकालभरि नै लोड सेडिङ बढेको भनेर प्रतिक्रियाहरू आइरहेका थिए।
आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्।
जस्तो कि लोड सेडिङ भएको छैन भन्ने शाक्य एक्लै रहेका थिए भनेर एउटा समाचार प्रकाशित भएको थियो। यसरी यी पाँचवटा तथ्यको आधारमा कुलमान घिसिङले शाक्यलाई हटाएको जस्तो देखिन्छ।
समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ।
गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनको बलमा कुलमान घिसिङ ऊर्जा मन्त्री नियुक्त हुँदा दक्षिण कोरियामा रहेका शाक्य गत असोज 3 गते शुक्रबार मात्रै नेपाल फर्किएका थिए। त्यस लगत्तै यही असोज 5 गते आइतबार ऊर्जा मन्त्री घिसिङलाई भेटेर प्राधिकरणको कामको बारेमा जानकारी दिएका शाक्यले मन्त्रीको निर्देशन कार्यान्वयन गर्न प्रतिबद्धता गरेका थिए भनेर रातोपाटी अनलाइनले समाचार लेखेको छ। तर सोही समाचारमा यसरी भेट भएको केही घण्टामा नै शाक्यलाई पदबाट सरुवा गरिएको भनेर लेखिएको छ। यसको अर्थ हुन्छ उनीहरूबीच मूल मुद्दामा नै असहमत भएका थिए भनेर सहजै अनुमान लगाउन सकिन्छ।
हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। लोड सेडिङ अन्त गरेर नायकको उपाधि दिइराखेका छौँ हामीहरू।
अनि कुलमान घिसिङको कारणले शाक्य कार्यकारी निर्देशक पदबाट सरुवा भएको यो दोस्रो पटक हो। यसअघि 2077 सालमा घिसिङले आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरे लगत्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीले शाक्यलाई पहिलो पटक कार्यकारी निर्देशक नियुक्त गरेका थिए। तर नियुक्त भएको एक वर्षमा नै 2078 सालमा तत्कालीन शेरबहादुर देउपा सरकारले शाक्यलाई हटाएर फेरि कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। यसरी पहिलो कार्यकालमा एक वर्ष काम गर्न पाएका शाक्यले अहिले उनको दोस्रो कार्यकालमा भने आधा वर्षमा नै फेरि पद छोड्नु परेको छ। शाक्य नियुक्त भए लगत्तै एक श्वेतपत्र जारी गर्दै कुलमानले भनेको जस्तै प्राधिकरण नाफामा नभएको भन्दै 10 अर्ब रुपियाँ ऋण लिनुपर्ने बताएका थिए शाक्यले।
न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने, भएको कुरा यही हो।
महँगो ब्याजमा ऋण लिने कुरा गर्ने कार्यकारी निर्देशकले व्यापारीहरूसँग लिन बाँकी रहेको अर्बौं रुपियाँको विद्युत महसुल उठाउने कुरामा भने मौन भएका छन्। उनले भनेका थिए, अहिले हामीले 6 खर्बको सम्पत्ति देखाउँदै गर्दा र नाफा पनि देखाउँदै गर्दा प्राधिकरणसँग नगद मौजात 1 रुपियाँ पनि रहेनछ भनेर उनले बताएका थिए। त्यस्तै लोड सेडिङ वात्तै बढेको प्रतिक्रिया आइरहेको थियो भने जनताबीच अत्यन्त अलोकप्रिय र घुसिया भनेर मानिने तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको प्रिय पात्र भएको हुनाले पनि शाक्यप्रति जनआक्रोश चरम बिन्दुमा पुगेको थियो। त्यसको प्रत्यक्ष असर जेनजी आन्दोलनको क्रममा उनको घरमा समेत तोडफोड हुनलाई लिन सकिन्छ। यसरी त्यसअघि नाफामा रहेको भनेको प्राधिकरणलाई घाटामा देखाउने प्रयत्न गरेका र जनताहरूबीच अत्यन्त अलोकप्रिय रहेका हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङले हटाएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मन्त्रीज्यू, एउटा प्रश्न, यो लोड सेडिङको तालिका सरकारले कहिले सार्वजनिक गर्दैछ?
कस्तो लोड सेडिङको तालिका?
बत्ती गएको गएकै गर्छ, लोड सेडिङको तालिका कहिले सार्वजनिक गर्ने?
तपाईँहरूलाई लाग्यो होला, त्यस्तो छैन।
त्यस्तो होइन?
नियमित छ,
अनि यो नाफामा रहेको जुन प्राधिकरण अहिले घाटामा गयो भनेर तपाईँहरूले देखाइराख्नु भएको छ नि।
अडिटर होइन होला नि त, अडिटरले निकाल्ने विषय हो।
होइन, तपाईँको निर्देशकले निकाल्नु भयो नि, 5 अर्ब घाटा निकाल्नु भएको छ।
सायद त्यही होला।
अनि कसरी त्यो भयो?
अब कसरी भयो त, अब त्यहाँ गएर हेर्नुहोस् न तपाईँहरूले।
कुलमान हुँदा नाफामा भएको प्राधिकरण तपाईँले ल्याएको निर्देशकले।
सोसल मिडियामा एट्याक दुनियाँ भइरहेको हुन्छ, त्यो सोसल मिडिया हेरेर त्यसमा 40,000वटा चाहिँ सोसल मिडियामा कन्टेन्ट आयो भनेर अघिल्लो पटक मलाई त्यो आरोप लगाएर चाहिँ हटाइयो।
श्वेतपत्र जारी गर्ने कार्यक्रममा पत्रकारहरूले अघोषित रूपमा लोड सेडिङ किन बढिरहेको छ भनेर प्रश्न गर्दा शाक्यले त्यस्तो नभएको दावी गरेका थिए।
चलिसकेको जेनेरेटरहरू खोज्न परेको छ।
जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन? अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढेको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढेको छ, ब्याट्रीको सेल्स बढेको छ, होइन? दुःख पाएको छ र भुक्तभोगी म आफै हो।